बिहानी जस्तो झरझराउँदो नवोदित जीवनको सपनामा पूर्वाकाशको लिपस्टिक पोतिनलाई अचेल एउटी युवतीले बजारदेखि घरसम्मको बाटोको रेखामा भिन्दाभिन्दै अभिनय लिएर हिँड्ने गर्नुपर्दछ। बस उमेर छँदै यौवन जस्तो चिल्लो सादा कागजमा प्रेम बटुली सक्नुपर्छ, नत्र उमेर ढल्केर गइसकेपछि बुढ्याइतिर ढल्केको कुचिएको कागज जस्तो अनुहारमा प्रेमपत्रको लिपिक्रम सुहाउँदिलो हुने होइन। कमला जाँदै थिए। दाहिने कुममा झुन्डिएको भ्यानिटी ब्याग पनि उसको हृदय जस्तै भोको र प्यासो थियो। यद्यपि उसको आङको स्ट्रेट केसको टुप्पामा कोरिएको रोल आधुनिकताको उमेरोचित परिचय थियो। अचेल प्रेम पनि अनुहारको रङ मात्र हो, हृदयको गहना होइन। हृदय पनि अचेल बस गाडी जस्तो छ, दिनहुँ धेरै मानिसहरू त्यसमा चढ्छन् उत्रन्छन्। अनि एक दिन त्यो गाडी पुरानिएपछि एक कुनामा झोक्रिरहन्छ, जुन समय त्यहाँ न त पहिलेको यात्री नै हुन्छ न त चालक नै। तर अनुहार पोतेर अत्याधुनिकता पछ्याउनेको मस्तिष्कमा विचार र चेतनाको घनत्वको सट्टा उच्छृङ्खलताको मात्र रङ्गमञ्च राम्ररी सजाएको हुँदछ, जहाँ भोलिको बोधहीनता र मर्यादाहीनता जस्ता बट्टेदार कात्रोले छेउकुना राम्ररी ढाकेको स्पष्ट हुँदछ। अनि लिपस्टिकले ओठमा बास्ना पोतेपछि शरीर पनि त्यहाँ केवल प्रेमको प्रयोगशाला मात्र बन्न लाग्दछ। यसरी कमला हिँडिरहेकी थिए। उसको छेउमा उसैको श्रृङ्गारसित स्पर्धा राख्न खोज्ने अर्को नारी आकृति पनि थियो। ती दुईलाई पछिल्लोतिरबाट निहाल्दा 16 र 34को वयसमा कुनै व्यवधान झट्ट पाइँदैन थियो। एउटीमा गुलाबको सुन्दरता थियो त अर्कीमा अजम्बरी फूलको वैश। यसरी हिँडिरहेको बेलामा तिनीहरूको अघि एउटा युवक अभिनीत मुस्कान लिएर बोल्यो, बजार गर्न आउनु भएथ्यो? कमला लजाई अनुहारभरि। हजुर, कता हिँड्नुभयो? त्यसै घुम्न निस्किएको। अनि एक क्षणसम्मको बातचितपछि युवक तिनीहरूसित नै हिँड्न लाग्यो। केही पर पुगेपछि युवकले कमलालाई सोध्यो, भोलि तपाईँको फुर्सद हुन्छ? किन? कमलाले पुनः प्रश्न गरी। फुर्सद भए भोलि सिनेमा हेरौँ भनेर, युवक बोल्यो। यसबेला फेरि कमला लजाई र मनमा नै सम्झी, कस्तो लाजै बिनाको मान्छे, आमाको छेउमा यसो भन्न अलिकति पनि शरम नभएको। तसर्थ उसले प्रत्युत्तर दिनुको सट्टा भनी, यहाँ मेरी आमा हुनुहुन्छ। अनि केही सङ्कोच मानेको अभिनयमा नमस्तेको आदान प्रदानपछि जिब्रोको सट्टा आँखाहरू बोल्न लागे। आँखाको भाका जिब्रोको लवजभन्दा मिठो हुन्छ। आँखाका भाकाहरू आँखाले बुझिसकेपछि फेरि एकपटक नमस्ते बाँडचुँड गरेर युवकले तिनीहरूबाट बिदा लियो। अहिलेको केटो कहाँ बस्छ? उसकी आमाले सोधी। हाम्रो धनवीर काकाकै घर छेउमा, कमला बोली। त्यसपछि तिनीहरू आआफ्नै सोचाइको बाटाभरि व्यस्त रूपले हिँडिरहे। बिस्तारै पश्चिमको कोखिलाबाट साँझ फुत्केर आएपछि सडकका दिनभरि अवहेलित बैसहरूले आफूलाई सिँगारेझैँ ती बिजुली खम्बाका बैसहरूले पनि आफूलाई ढकमक्क पारे। आँखाको भाषामा हृदय लहसिएपछि हृदयले शरीरलाई डोर्यायो। सिनेमाबाट प्रेमको अभिनय चोरेर तिनीहरू एकान्ततिर त्यही अभिनय सजाउन लागे। अनि उन्युमा पनि तिनीहरू लुकेको छन् फूलहरू फुले। आधुनिक वातावरण र दैनिक भेटघाटले गर्दा युवकले पनि कमलाकी आमालाई कमलाकै सहेली जस्तै देख्न लाग्यो। कमलाकी आमाले पनि 16 वर्षको उमेर बित्दा नबित्दा नै प्रेमलाई चिन्ने नपाई पेटमा ब्राह्मण बोकेर हिँड्नु परेको थियो। 4 वर्षको दम्पत्य जीवनपछि आफ्नो लोग्नेको असामयिक मृत्युले उसलाई खलबलाइदिएपछि ऊ र उसकी सानी छोरी उसैको काका धनवीरको कठोर अनुशासनमा परे। त्यही कठोर अनुशासनलाई विरोध गर्न खोज्दा खोज्दै पनि 10 वर्ष बित्यो। आफूलाई नौलो जीवनको परिच्छेद दिन खोज्दा त्यही छोरीको माया दरिलो बनेर बाटो छेकियो। केही समयपछि कमलाकी आमाले धाई काम पाई। पतिको वियोग उसको हृदयमा प्रेमको अभाव भएर बाँचिरह्यो। काकाको कठोर अनुशासनमा उसको हृदयमा निराशा छाउँदा ऊ घन्टौंसम्म आफ्नी त्यस छोरीलाई काखमा लिएर बसिरहन्थे। जीवनलाई अर्को परिच्छेद जोगाड गरिदिन खोज्दा छोरीको बन्धन एकातिर कसिलो अनुभव हुन्थ्यो भने अर्कोतिर आफूले रुचाएको कुनै अनुहार पनि उसको सामु गतिलो भएर आएन। अचेल मात्र हो काकाको परामर्श लिएर उसले अलग्गै एउटा सानो घर भाडामा लिएकी छ।
यसै कारण हिजो आज मात्र उसलाई आफ्नो यौवन फर्केर आए जस्तो लाग्न थालेको छ। एक दिन कमलाका सम्पूर्ण चरित्रात्मक कुराहरू उसका काकाका कानमा पुगे। फलत उसका काकाले कमला एवं उसकी आमाले समेत थाहै नपाई एउटा पल्टने केटोसित कमलाको बिहे तय गरिदियो र एक साँझ उही केटोलाई बोलाएर कमलालाई सुम्पिदियो। यो घटना भएको भोलिपल्ट युवक आयो सधैँको मुस्कान च्यापेर। तर उसकी आमाको मुखबाट त्यस्तो अप्रत्याशित घटना सुन्न पर्दा उसले अलमल्ल भावमा कमलाकी आमाको मुहारमा निष्पलक हेरिरह्यो। केही बेरपछि युवक त्यहाँबाट फुत्त निस्केर हिँड्यो। केही घण्टा बितिसकेपछि प्रचुर रूपले मातेको अवस्थामा ऊ आफ्नो तार्किक भाव पेश गर्न फेरि उसको घरमा पस्यो। युवक बोलिरह्यो, उसकी आमाले सुनिरही। प्रत्येक क्षणले कमलाकी आमाको अश्रुगाँठो निसासिँदै थियो। अन्त्यमा रक्सीको असरले अझ उग्र रूप लिँदै चाप्दै लागेपछि युवकको जिब्रो बास बस्यो। उसका आँखाहरू पनि विपनासित दिगदार भएर होला आफ्नै ढकनीले मुख छोपी निदाए। रातको गहनतादेखि डराएर कमलाकी आमाले ढोका बन्द गर्न लाग्दा उसको नजर त्यही युवकमाथि एक क्षणसम्म अडिरह्यो। यस क्षण उसले सोची, के ढोका बन्द गर्नु उचित छ? होइन। उसो भए खुल्लै राखौँ त? त्यसो पनि होइन। यस्तै सङ्घर्षपूर्ण चिन्तनमा ढोकालाई उसले त्यतिकै छोडिदिए, न त खुल्ला भन्नु न त बन्द नै। ऊ युवकको छेउमा आएर उसैलाई निहाल्न लागे। यसबेला उसले कमलालाई सम्झे र ती दुईको प्रेम विच्छेदलाई उसले आफ्नो सिउँदोमा छामी। उसलाई असहाय भयो। हृदयमा 16 वर्ष अघिको पुरानो माया बौरी उठ्दा हृदय फेरि 16 वर्षकै भरिलो भएर रोइरह्यो। उसले आफ्नो आँखाहरूलाई छामी। त्यहाँ पनि उसले कमलाकै आँसु पाई। छातीभित्र पनि कमलाकै स्पन्दन चलिरहेको उसले अनुभव गरे र यो विह्वल स्थितिलाई सम्हाल्न नसकी ऊ एकचोटि युवक लम्पसार परेको बिछौनाको छेउमा आफू पनि लम्पसार परी। उसले युवकलाई घरिघरि झकझगाई, तर युवक उठेन। जति ऊ युवकलाई झकझगाउँथे उति युवक आफूतर्फ तानिँदै आएको तथा आफूतर्फ शरण माग्दै आएको उसले अनुभव गर्न लागे। उसले युवकलाई जोरसित अङ्कमाल गरेर खुब रोए। त्यसबेला उसलाई युवकको अस्तव्यस्त केश सुमसुमाइदिन मन लाग्यो। यसरी केश सुमसुमाउँदा सुमसुमाउँदै युवक चलमलायो। ऊ झस्किए। ऊ त्यहाँबाट तुरन्त उठेर कोठाको अर्को कुनामा गएर मूर्तिवत उभे। यसबेला उसको आँखामा आँसु थिएन। केही बेरपछि युवक जुरुक्क उठ्यो। उसले देखी युवक अझ मदमस्त अवस्थामा नै थियो। यसर्थ उसले युवकलाई केही बेर अझ आराम गर्ने आग्रह गरे, तर युवकले जबरजस्ती ढोकाबाट बाहिरिँदै भन्यो, मलाई अहिले जान दिनुहोस्, बरु म भोलि दिउँसो आउनेछु। भोलिपल्ट बिहान कमलाकी आमाले चुल्हाको काम सिध्याएर एकपटक घडी हेरे। 11 बजिसकेछ। ऊ ऐनामा गएर कपाल कोर्न लागि। उसले ऐनामा देखे कता कता आफ्ना अधरहरू मुस्कान लिपिएको रहेछ। उसले अनुहारमा क्रिम लगाई। यसरी क्रिम लगाइसकेपछि आफ्नो प्रतिबिम्बलाई ऐनामा राम्ररी निहाली। उसलाई एक प्रकारको विस्मय अनुभव भयो। यसपल्ट फेरि त्यहाँ छोरीको अनुहार देखा पर्यो। यसबेला घडीले 12को घण्टा हान्न लाग्यो र उसको स्पन्दन पनि तीव्र प्रवाहमा धड्कन लाग्यो। ऊ हतार हतार ढोकाबाट निस्केर हिँड्न लागि अनि आफ्नो अघिल्लोतिरको बाटोलाई निकै परसम्म निहाली, तर बाटोमा कोही थिएन। ऊ हिँडिरहेकी थिए। उसको हृदय उसलाई घरिघरि घर फर्कने अनुरोध गर्न लाग्यो। तब ऊ एक क्षणसम्म त्यही बाटोबीच ठिङ्ग उभिएर केही सोच्न लागि। उसलाई त्यो बाटो छिचोल्दै अझ पनि अघि बढ्न मन लागेन। ऊ फेरि आफ्नै घरमा फर्की अनि आफ्नो नाडी घडीलाई हेरी। त्यहाँ 12 बज्नै लागेको रहेछ। तब ऊ त्यही बिछौनामा त्यही अवस्थामा लम्पसार परे अनि फेरि त्यही कमलाको युवकलाई एकोहोरो सम्झिरहन लागि। सदाझै आज पनि नेपाली कथा वाचनको क्रममा भारतीय नेपाली कथाकार गुप्त प्रधानका कथा ऐनाबाट यौन ओझेल परेपछि कथा वाचन गरेका छौँ। प्रस्तुत कथा मान्छे मान्छेकै बस्तीभित्र कथा संग्रहमा संग्रहित भएको कथा हो। मान्छे मान्छेकै बस्तीभित्र कथा कथाकार गुप्त प्रधानको मास्टरपिस कथा हो। हामी प्रत्येक शनिबार यस्तै प्रकारको रोचक कथा वाचन लिएर आउने गरेका छौँ। कथा वाचन सुनेर साथ दिनुहोला। कथा वाचन कस्तो हुँदैछ प्रतिक्रिया दिनुहोला। आगामी कथा वाचनको एपिसोडमा कसको कथा वाचन सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा कथाकारको नाम र कथा शीर्षक लेख्नुहोला। हामी तपाईको रुचि अनुसार कथा वाचन गर्नेछौँ।
हामी निरन्तर नेपाली साहित्यको विकास र सम्वर्धनमा लागि परेका छौँ। हामीलाई तपाईको साथ र सहयोगको अति आवश्यक छ। हाम्रो YouTube channel माटाेकुरी digital like, comment, share अनि सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। हामी तपाईको साथ र सहयोगले नै आगामी एपिसोड बनाउँदै जानेछौँ। नेपाली कथा वाचन सुन्नका निम्ति हाम्रो YouTube channel माटाेकुरी digital subscribe र फेसबुक पेज माटाेकुरी डिजिटल फलो गर्नुहोला। धन्यवाद।